Hello everyone, welcome to my Manupal officially भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो दिदीले रोटी पोल्न रेडी भइरहेको छ माघे सङ्क्रान्तिको लागि। सम्पूर्णलाई सङ्क्रान्तिको शुभकामना भन्दै हामी चाहिँ रोटी तयारी, दिदीले पोलेको रोटी यहाँनिर होइन गाइस। हामी नेपालीहरूको महान चाड माघे सङ्क्रान्ति, रोटी पोल्ने दिदी। अनि
रोटी खान आउनुहोस् है सबैजना।
हामी चाहिँ यो चाहिँ मैले भ्लगको लागि यो गरेको छु। अनि हाम्रोतिर चाहिँ यस्तो छ गाइस, हजुरहरूकोतिर कस्तो छ चहल पहल माघे सङ्क्रान्तिको? हाम्रो किचन पनि यस्तो छ है, हाम्रो किचन यो हो। यो एउटा मात्रै हो। हाम्रो चाहिँ यहाँ रोटीको थाक यतै, ओ my God है। हाम्रो यो सङ्क्रान्तिको लागि चाहिँ रेडी भयो। अब त्यहाँ दिदी हेर्नु न त्यो। अनि यो चाहिँ हामीले रेडी बनाएको, मैले बनाएको, दिदीले पनि बनाउनु भएको। यो चाहिँ भुजाको डल्लो भयो गाइस होइन। यो चाहिँ तिलको लड्डु, तिलको चक्लेट, तिलको लड्डु भन्दो रहेछ। यस्तो हेर्नु न, चाम्रे नै चाम्रे यस्तो के रहेछ। अनि यो चाहिँ रोटी भइहाल्यो। रोटी चाहिँ दामी छ गाइस, हेर्नु न, दामी के त। ल गाइस, हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यो यता तरकारी छ, यता हाम्रो डल्ला भयो, अनि रोटी, सिमल तरुल। अब हामीमा जे छ त्यसैमा हामी खुसी छौँ होइन। अनि हाम्रो नाना रेडी छ यता खानालाई, नाना चाहिँ होइन।
खानु पऱ्यो नि।
अनि अब चाहिँ हामी खाना स्टार्ट है।
एकजना साथ।
हेर्नु न, यस्तो गाँठो पर्नु पर्ने।
चुटेर खाने त।
मेरो रोटी खाना।
तरुल। सबैभन्दा मन पर्ने।
तरुल पनि हेर्नु न, यत्रो तरुल। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई है। मलाई त नानाले यस्तो चुटेको रोटी दिनुभएछ। यो हामीले बनाएको, घरमा बनाएको होइन। अनि यो चाहिँ तिलको लड्डु, भुजुरी, के पो यसको नाम? भुजिया डल्ला।
ल, मुरैको डल्ला।
अनि मुरै नेपालीमा के भुजा होइन? हेर्नु न गाइस, कस्तो के मिठो छ, एकदम दामी छ। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भनेर भन्न चाहन्छु। अब विदेशमा जस्तो जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। तरुल चाहिँ यस्तो दामी के, हेर्नु नि विदेशमा पहिला नेपालमा।
कति छिटो पाकेको हो?
दामी खायो होइन।
अनि सब्जी के को?
सब्जी आलु, चना, मटर, राजमा मिक्स। अझ मासु खान दिनु हो? हो?
मासु खायो हुन्छ, नखायो हुन्छ।
दामी छ गाइस। यहाँहरूलाई मेरो मणिपाल भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु फेरि पनि होइन। सबैजनाले माया गरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु है। फेरि पनि म मेरो भ्लगमा यहाँहरूलाई यस्तै केही परिकारहरू लिएर आउनेछु। अनि त्यस्तो इन्टरटेनमेन्ट त छैन, तर पनि अब माया गरिदिनु होला जरुर, एक लाइक र एक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
यो डल्ला देखाउनु।
अनि यो तिलको लड्डु दिन्छु नि ल, सबैजनाले सब्सक्राइब गरिदिनु सबैजनाले। अनि म यो तिलको लड्डु दिन्छु ल। के गर्नु, अहिलेको जमानामा घुस बिना कसैले केही नगर्ने हो जमाना, होइन? अब के गर्नु त?
हामी त यो तिलको लड्डु
यो तिलको लड्डु दिन्छु, मसँग जे छ त्यसैमा है।
पैसा
गाइस, त्यसो त्यो भएको भएर चाहिँ सबैजनाले चाहिँ एक सब्सक्राइब है, एक सब्सक्राइब मात्रै, एकजना बराबर एक सब्सक्राइब गरिदिनु है।
होला।
यो तिलको यो दिन्छु नि ल। अर्को छ, यो पनि छ, अनि यो पनि दिन्छु नि, हेर्नु नि, यो बच्चा, यो आमा के।